सूर्य हाम्रो सौर्यमण्डलको केन्द्र हो र यसले हामीलाई पृथ्वीमा जीवनको लागि आवश्यक ऊर्जा प्रदान गर्दछ। तर वर्षौंदेखि वैज्ञानिकहरूले सूर्यको आकार क्रमशः बढ्दै गएको देखेका छन्। यस घटनाले लामो समयसम्म वैज्ञानिकहरूलाई चकित पारेको छ र यस घटनाको व्याख्या गर्न विभिन्न सिद्धान्तहरूको विकासको नेतृत्व गरेको छ। यस भिडियो सामग्रीमा हामी यी सिद्धान्तहरू अन्वेषण गर्नेछौँ र सूर्यको आकार किन बढ्दैछ भनेर बुझ्न प्रयास गर्नेछौँ। सूर्यको बढ्दो आकारको व्याख्या गर्न प्रस्तावित प्रारम्भिक सिद्धान्तहरूमध्ये एक सौर पवन सिद्धान्त हो। यस सिद्धान्तका अनुसार सूर्यको बाहिरी वायुमण्डलले चार्ज गरिएका कणहरू र विकिरणहरू अन्तरिक्षमा छोड्छ, जसले वरपरको ग्यास र धुलो विरुद्ध धकेल्छ। फलस्वरूप सूर्यको द्रव्यमान घट्छ र यसको आकार बढ्छ। यद्यपि यो सिद्धान्तलाई खारेज गरिएको छ किनभने अध्ययनहरूले देखाएको छ कि सौर्य वायुको माध्यमबाट हराएको द्रव्यमानको मात्रा सूर्यको आकारमा देखाइएको वृद्धिको कारण पर्याप्त छैन। सूर्यको बढ्दो आकारको व्याख्या गर्न प्रस्ताव गरिएको अर्को सिद्धान्त न्युक्लियर बर्निङ थ्योरी हो। यस सिद्धान्त अनुसार सूर्य बिस्तारै यसको आणविक इन्धनद्वारा जलिरहेको छ। यसको विस्तारको कारण जसरी सूर्यले आफ्नो इन्धनको माध्यमबाट जल्छ, यसले प्रकाश र तापको रूपमा ऊर्जा निकाल्छ। यो ऊर्जाले सूर्यको कोरलाई विस्तार गर्छ र फलस्वरूप सूर्यको बाहिरी तहहरू पनि विस्तार हुन्छन्। यद्यपि यो सिद्धान्तलाई पनि खारेज गरिएको छ किनभने अध्ययनहरूले देखाएको छ कि आणविक दहनबाट निस्कने ऊर्जाको मात्रा सूर्यको आकारमा देखाइएको वृद्धिको कारण पर्याप्त छैन। सूर्यको बढ्दो आकारको व्याख्या गर्ने सबैभन्दा व्यापक रूपमा स्वीकृत सिद्धान्त रेड जायन्ट थ्योरी हो। यस सिद्धान्तका अनुसार सूर्यको उमेर बढ्दै जाँदा यसले अन्ततः इन्धन समाप्त हुन्छ र चिसो हुन थाल्छ। कोर चिसो भएपछि सूर्यको बाहिरी तहहरू विस्तार हुन थाल्छ, जसले गर्दा यो रातो विशाल बन्न जान्छ। यो विस्तार जारी रहनेछ जबसम्म सूर्यको बाहिरी तहहरू पृथ्वीको वर्तमान कक्षामा नपुग्छ, बुध, शुक्र र सम्भवतः पृथ्वीलाई पनि घेर्छ। जबकि रेड जायन्ट थ्योरी सबैभन्दा व्यापक रूपमा स्वीकृत सिद्धान्त हो, हालैका अध्ययनहरूले देखाएको छ कि सूर्यको विस्तार पहिले सोचेको भन्दा बढी जटिल हुन सक्छ। यी अध्ययनहरूले देखाएको छ कि सूर्यको चुम्बकीय क्षेत्रले यसको विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। सूर्यको चुम्बकीय क्षेत्रले सूर्यको बाहिरी तहहरू कोरभन्दा छिटो विस्तार गर्ने सोचाइ छ, जसले सूर्यको आकार किन बढिरहेको छ भनेर व्याख्या गर्न सक्छ। अन्तमा सूर्यको बढ्दो आकार एक आकर्षक घटना हो जसले वर्षौंदेखि वैज्ञानिकहरूलाई छक्क पारेको छ। यस घटनालाई व्याख्या गर्न विभिन्न सिद्धान्तहरू प्रस्तावित भए तापनि सबैभन्दा व्यापक रूपमा स्वीकृत सिद्धान्त रेड जायन्ट थ्योरी हो। यद्यपि हालैका अध्ययनहरूले देखाएको छ कि सूर्यको विस्तार पहिले सोचेको भन्दा धेरै जटिल हुन सक्छ र सूर्यको चुम्बकीय क्षेत्रको भूमिकालाई बेवास्ता गर्न सकिँदैन। स्पष्टीकरणको बावजुद सूर्यको बढ्दो आकार ब्रह्माण्डको निरन्तर परिवर्तनशील प्रकृति र निरन्तर अनुसन्धान र अन्वेषणको महत्त्वको सम्झना हो। सूर्यको आकार किन बढिरहेको छ र यस घटनालाई व्याख्या गर्ने विभिन्न सिद्धान्तहरू यो भिडियो हेर्नुभएकोमा धन्यवाद। हामी आशा गर्दछौं कि तपाईले यो भिडियो जानकारीमूलक पाउनुभयो र हाम्रो सूर्यको बारेमा नयाँ कुरा सिक्नुभयो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया यस्तै थप शैक्षिक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै यो भिडियोलाई मनपर्ने लाग्न सक्ने आफ्ना साथीहरू र परिवारसँग यो भिडियो लाइक र सेयर गर्न नबिर्सनुहोस्। हामीले ब्रह्माण्डको बारेमा थप अन्वेषण र जान्न जारी राख्दा यो हाम्रो वरपरको संसार बुझ्न मद्दत गर्ने विज्ञान र अनुसन्धान प्रयासहरूलाई समर्थन गर्न महत्त्वपूर्ण छ। हेर्नुभएकोमा फेरि धन्यवाद र हामी तपाईलाई अर्को भिडियोमा भेट्ने आशा गर्दछौँ।